संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको अभद्र शैलीका साथ हाउस अवरोध गरिरहनु भएको छ, विरोध जारी राख्नु भएको छ, यस बिचमा सहज ढङ्गले हाउस जानका लागि वातावरण बनिरहेका छैन।
अडियो आउँदैन नि यता।
सामान्य सभामुखज्यूले आवश्यक सहजीकरण प्रयत्न गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज पनि उहाँहरूले अहिले बैठक सुचारू गर्ने हो भने पनि फेरि त्यसै गरी एउटा स्कार्फ लगाउने, त्यही शैलीमा विरोध गर्ने। अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन।
तर स्कार्फसँगै त कति तर्सिनु भएको छ तपाईँहरू निलो
उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको छ।
राजसभा सांसदहरूले।
एउटा न्यूनतम विरोधका शैलीहरूलाई अगाडि राख्दा पनि न्यूनतम मर्यादामा चाहिँ उहाँहरू रहनुपर्छ। त्यो न्यूनतम मर्यादालाई पनि समाप्त पारेर जुन तरिका र शैलीका साथ व्यवहारका साथ विरोध गरिरहनु भएको छ यसले हाउस अगाडि जाने कुरा सहज भएन। सामान्यज्यूले आज र भोलि आवश्यक सहजीकरणको वातावरण बनाउनुहोस् दलहरूलाई चाहिँ आग्रह गर्दै उहाँले पर्सिका लागि 11 बजे बस्ने गरी अगाडि जाने भनेर उहाँले भन्नुभयो। त्यस बमोजिम बैठक अगाडि आज र भोलिको लागि स्थगित गरेर पर्सि भएको छ।
निजामती सेवा विधेयकमा कुलिङ पिरियडको प्रावधान राखिएको छ, 2 वर्ष कुलिङ पिरियड।
हजुर,
यो कुरा तपाईँहरूका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई पटक्कै मन परेको छैन। उहाँ संसदमा आइसकेको विधेयक पनि कुन हिसाबले हुन्छ त्यसलाई सकेसम्म केही गर्न पाइन्छ कि चलाउन पाइन्छ कि भन्ने ध्यानमा हुनुहुन्छ। त्यही भएर यहाँ चाहिँ नि थोरै समय चलखेलका लागि समय लिइएको हो भन्ने छ।
तपाईँलाई मैले यति के कुरा बुझाउँ भने हरेक विधेयकहरूको उत्पत्ति कहाँबाट हुन्छ भन्दा सरकारबाट हुन्छ। विधेयकै यो सरकारको हो। विधेयक कसरी अगाडि बढाउने, के प्रावधान राख्ने नराख्ने भन्ने विषय विधेयक दर्ताको प्रक्रियामा सरकारले ल्याएको हुन्छ। मान्य सदस्यहरूले आफ्नो आफ्नो तहबाट त्यसमा इनपुट दिनुभएको छ, संशोधनहरू राख्नुभएको छ। संशोधनको प्रक्रियाबाट त्यसको चाहिँ विभिन्न रित अङ्ग पुर्याउँदै पुर्याउँदै प्रतिवेदन संसदमा आएको छ। अब त्यसलाई सरकारले ल्याएको विधेयक हो, सरकारले त्यसलाई आवश्यकताका आधारबाट अब आज कार्यसूची सरकारले राखेको हो, संसदले राखेको होइन। संसदलाई सरकारले भन्यो त्यो सङ्घीय निजामती विधेयकलाई अगाडि बढाऊ भनेर। त्यो सरकारको नेतृत्वमा को हुन्छ? सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तपाईँहरू प्रश्न के गर्दै हुनुहुन्छ भने उहाँको रुचि अरुचि कुरा गर्दै हुनुहुन्छ। संसदले भोलि त्यसलाई स्वीकार गर्ने अस्वीकार गर्ने केही प्रावधानहरू मान्नुहोस् तल समितिबाट छलफल भएर आएको, पारित भएर आएको प्रतिवेदन उप सिङ्गो हाउसमा बहस हुन्छ, छलफल हुन्छ। कतिपय व्यवस्थित विषयहरू छन् भने स्वीकृतिलाई चाहिँ स्वागत पनि गर्लान् हाउसले, धन्यवाद पनि दिन्छन्। कतिपय अझै यी विषयहरूमा अझ सुधार गरेर ल्याउन पर्थ्यो, विधेयकमा यसरी काम गर्नु पर्थ्यो, गरेन भनेर मान्य सदस्यहरूले प्रश्न गर्न फेरि पनि सक्छन्। त्यो सार्वभौम संसदको अधिकार क्षेत्रभित्र प्रवेश गरिसकेको विषयलाई तपाईँले फेरि प्रधानमन्त्रीले यसो भन्दै हुन्छ, मन्त्रीले यसो भन्दै गर्दै हुन्छ भन्ने कुरा चाहिँ यो फेरि जनतालाई भ्रम पार्ने कुरा र सार्वभौम संसदको क्षेत्राधिकार विषय। भोलि मलाई मान्नुहोस् 2 वर्षको ठाउँमा 3 वर्ष कोही सांसदले भन्ला, कसैलाई खारेजी गर्नुपर्छ पनि भन्न सक्छ। हरेकका आफ्नो आफ्नो मत हुन्छन् भनेको आफ्नो आफ्नो मत राख्ने ठाउँ कहाँ हो भन्दा समिति हो, संसद हो। त्यो चरण बाँकी नै छ। त्यस कारण सरकारको प्राथमिकतामा रहेको विधेयक हो। सङ्घीय निजामती विधेयकलाई छिटो पारित गर्नुपर्छ भन्ने कुरा सरकारले चाहेको छ। त्यसकारण आजको हाउस अगाडि बढेको हुन्थ्यो भने यो निष्कर्ष पुग्न पनि सक्थ्यो। म यति भन्न चाहन्छु, सङ्घीय निजामती विधेयक, शिक्षा विधेयक यो सरकारको प्राथमिकताको विधेयक हो, यो विधेयकै सरकारको विषय हो र संसदले काम गरेर अगाडि आइसकेको विधेयकलाई भोलि परिमार्जनै हुँदैन भन्ने होइन। परिमार्जन गर्ने हो भने पनि सरकारले गर्दैन, संसदले गर्छ। मान्य सदस्य र सरकारको बिचको छलफलको विषय हो। संसद र सरकारको बिचको छलफल हुँदा कुलिङ पिरियड थप्न पनि सक्छ, घट्न पनि सक्छ, अरू प्रावधान राख्न पनि सकिन्छ, अरू कयौँ विषयहरू छुटेको छ भने नै ठिक छ।
यो त फेरि सर्वसम्मतिले आएको विषय हो, सर्वसम्मतिले समितिबाट।
त्यसो हो भने सर्वसम्मतिले आएकै विषय पनि हाउसमा नआइकन त बाहिर बाहिर लालमोहर लाग्न त राष्ट्रिय सभा जाँदैन भनेपछि न्यूनतम प्रक्रिया, विधेयक हिँड्ने प्रक्रिया, त्यसको स्टेपका बारेमा चाहिँ यहाँहरू पनि जानकार भइदिनु भयो भने त्यो सजिलो हुन्छ।
पर्सि
हवस्, thank you.
जस्तो मान्यले
आउँछ कार्यसूचीमा यो।
हजुर, धन्यवाद साथी।
जस्तो यो।